प्रस्तुत छ २०८२ साल भाद्र महिनाको २६ गते बिहीवार, तदनुसार ११ सेप्टेम्बर सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहीबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ग्राम ग्रीं ग्रौं सः गुरवे नमः। ॐ परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र २६ गते, तदनुसार ११ सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण चतुर्थी वा चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मेष राशिका वा अश्विनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८२ साल भाद्र महिनाको २६ गते बिहीवार, तदनुसार इसुसम्म २०२५ सेप्टेम्बर महिनाको ११ तारिक, साके १९४७, नेपाल सम्मत ११४५, सिद्धार्थी नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज सोह्र श्राद्ध अन्तर्गत चतुर्थी श्राद्ध, सङ्कष्टी श्री गणेश चतुर्थी व्रत, इन्द्रध्वज पातन अर्थात् नानीचाया। चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष यहाँ लगा चतुर्थी वा चौथी तिथि दिउँसो ३:५९ सम्म, त्यसपछि पञ्चमी तिथि। अश्विनी नक्षत्र साँझ ६:०५ सम्म, त्यसपछि बरिडी नक्षत्र। चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। ध्रुव योग बेलुका 10 बजेसम्म, त्यसपछि व्याघात योग। सुरुमा बालवकरण दिउँसो ३:५९ सम्म, त्यसपछि कौलवकरण भोलि बिहान २:४७ सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा मानस, चन्द्रवर्ण रातो, चन्द्रदिशा पूर्व, योगिनी दिशा नैऋत्य दिउँसो ३:५९ सम्म, त्यसपछि दक्षिण। बारसुल दक्षिण, बाण पञ्चकमध्ये चोर बाण दिउँसो १:५२ सम्म। काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। आज सूर्योदय बिहान ५:४७ अनि सूर्यास्त साँझ ६:११। त्यस्तै चन्द्रास्त बिहान ८:४२ अनि चन्द्रोदय बेलुका ८:४८। आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। साँझ ६:०५ सम्म अश्विनी नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको २७ दिनभित्र गण्डमूल शान्तिकर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो १:३२ देखि ३:०५ सम्म, यमघण्ट बिहान 5:47 देखि 7:20 सम्म। गुलिककाल बिहान 8:53 देखि 10:26 सम्म। कालबार बेला दिउँसो 3:05 देखि 4:38 सम्म र रोगबार बेलाको समय बिहान 7:20 देखि 8:53 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:34 देखि 12:24 सम्म। शुभ बार बेलाको समय साँझ 4:38 देखि 7:38 सम्म अनि लाभ बार बेलाको समय दिउँसो 11:59 देखि 1:32 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा दिउँसो 3:59 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि 16 श्राद्ध अन्तर्गत पञ्चमी र षष्ठी श्राद्ध। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नाम अक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा मिथुन राशिमा बृहस्पति, चतुर्थ भावमा कर्कट राशिमा शुक्र, पञ्चम भावमा सिंह राशिमा सूर्य, बुध र केतु, छैटौँ भावमा कन्या राशिमा मङ्गल, 11औं भावमा कुम्भ राशिमा राहु अनि 12औं भावमा मीन राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज भेटघाट, मिटिङ र प्रेजेन्टेसनमा राम्रो प्रदर्शन गरिने दिन हो। नयाँ काम वा स्वरोजगारका लागि समेत आजको दिन उत्तम रहनेछ। दैनिक कामधन्दाबाट केही न केही फाइदा बटुल्ने दिन हो। गुमेको वा सापट्टिमा गएको धन उठाउन प्रयास गरिनेछ। आजको लगनशीलता र मिहिनेतबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। सम्मान, प्रतिष्ठा र पुरस्कार प्राप्तिको योग छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय हो। व्यापारीको कुरा गर्दा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। जागिरेको कुरा गर्दा मिहिनेतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने राम्रो समय छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। लगनशील बन्न सके दायित्व र जिम्मेवारी समेत बढ्नेछ। वैदेशिक प्रायोजनका काममा जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई अङ्कुश लगाउनुहोला। शत्रु र कुरा काट्नेहरू सक्रिय रहेको समय हो। आफ्नै कमजोरीले साख बिग्रन सक्छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गरिनेछ। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। विद्यार्थीहरूका लागि क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यापारीको कुरा गर्दा सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ।
कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। सार्वजनिक पदमा हुनुहुन्छ भने बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनाव बढ्न सक्छ। विदेशी प्रायोजनको काममा साथीभाइको क्रियाकलाप र व्यवहार देखेर चिन्ता बढ्न सक्छ। पारिवारिक दायित्वको बोध हुनेछ। घरायसी समस्याका बारेमा जानकारी लिएको जाति हुन्छ। गृहिणीहरूका लागि ताला साँचो बलियो बनाउनुहोला। सानो भुलचुकमा ठूलो नोक्सानी हुन सक्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजग रहनुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नुपर्ने परिस्थिति छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। छात्र छात्राको कुरा गर्ने हो भने महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष हो, तर खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले अवसरले पछ्याए पनि कामको लय समात्न सकिँदैन। पारिवारिक जीवनमा चिसोपन आउनेछ। कार्यक्षेत्रमा समय दिन सकिँदैन र सोचे बमोजिम काम पनि नबन्न सक्छ। लगानीमा रहेको धनको उचित प्रतिफल नआउनाले दिक्क लाग्नेछ। परिस्थितिले तपाईँलाई खसाल्न खोज्दैछ, तर याद गर्नुहोस्, जबसम्म आफै कमजोर बनिँदैन तबसम्म कसैले पनि पछाड्न सक्दैन। समग्रमा उतार चढावले युक्त दिन हो, तर पनि भावनात्मक प्रकृतिमा परिवर्तन गरी विचार र धारणालाई सेयर गर्नुपर्छ। भ्रम र शङ्कालाई निवारण गरी अघि बढ्ने बाटो देखा पर्नेछ। वैदेशिक प्रायोजनको काम छ भने निराश हुनु पर्दैन। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज शरीरमा स्वस्थता र मनमा उत्साह भएको राम्रो दिन छ। प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। मित्रता र प्रेमको बन्धनमा कसिने समय छ। तर पनि कर्मक्षेत्रमा व्यस्त रहने हुँदा आत्मीयजन रुष्ट हुन सक्छन्। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा बिग्रिएको छविलाई पनि उज्यालो बनाउन सकिनेछ। आम्दानी बढ्नुका साथै परिश्रम अनुसार गजबको प्रतिफल हात पार्न सकिने समय हो। ठोस सम्पत्ति पाउने दिन हो। सेयर कारोबारमा रुचि छ भने लगानी बढाउन सक्नुहुन्छ। राज्यस्थानमा चन्द्रगोचर रहेकाले लगनशीलता र मेहनतको पुरस्कार हात पार्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने सुन्दर समय छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछन्। व्यापार बाटाको कुरा गर्दा कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुनेछन्। स्थिर प्रयोजनमा धन लगानी गर्न सक्नुहुन्छ। पुराना सहकर्मीसँगको भेटघाटले मनलाई ताजा बनाउनेछ। परदेशको बसाइ छ भने नयाँ ठाउँ, रमणीय वातावरण र नयाँ मित्रको सङ्गत र संसर्ग हुने समय हो। मन मस्तिष्क धर्म, अध्यात्म र परोपकारप्रति केन्द्रित हुन सक्छ। गृहिणीहरूका लागि जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईँको प्रशंसा गर्नेछन्। आज परदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना सङ्गी साथीसँग पुनर्मिलन हुने समय हो। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमतानुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता पाउने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ। अनुकूलता नभएमा दोहोर्याएर काम गर्नुपर्छ। सफलता प्राप्त हुनेछ। अभिभावक वा सिनियर कर्मचारीको आज्ञानुसार खट्नुपर्ने हुन्छ। तर आज दूरगामी प्रयोजनका फाइदामूलक कामको योजना बनाउने दिन हो। पेसा वा व्यवसायलाई दृष्टिगत गरी घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। पेसा वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। आशावादी बनेर प्रयास गर्नुहोस्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ।
समग्रतामा चुनौती र व्यवधानका बीचमा काम निकाल्ने दिन हो। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापारिक प्रायोजनको काममा आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। नोकरी गर्नेका लागि धनमान र प्रतिष्ठा बढ्ने दिन हो। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग छ। वैदेशिक रोजगारीको कुरा गर्दा भावनालाई प्रकट गर्न सकेमा तपाईँका कुरा अरूले पनि मनन गर्नेछन्। आफूलाई बदल्ने कोसिस गर्नुपर्छ। वास्तवमा परिवर्तन नै सफलताको पहिलो पाइला हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाटको समयमा व्यक्तिगत उन्नति प्रगतिमा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सृजना हुने तथा तनाव बढ्ने समय हो। विद्यार्थीहरूका लागि कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज नसोचेको ठाउँबाट आर्थिक लाभ हुनेछ। प्रेम जीवन र पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग मिल्नेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। प्रयास गरेका काममा सफलता हात पर्नेछ। निष्ठाका साथमा काम गरेमा भाग्यले साथ दिनेछ। सम्बन्धलाई बलियो बनाउन महँगा महँगा उपहारको खाँचो पर्दैन। केवल नजिकको उपस्थिति र एउटा रोमान्टिक स्पर्श मात्र काफी हुन्छ भन्ने बुझेर काम गरेमा शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। भाग्यस्थानमा चन्द्रमा रहेकाले कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ। अभिभावक र बुजुर्ग व्यक्तिको सल्लाह मान्नेमा लक्ष्य प्राप्तिको मार्गमा सफल भइनेछ। याद गर्नुहोला, आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्न सक्नुपर्छ। व्यापार वा कारोबार गर्नेका लागि कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। जागिरेको कुरा गर्दा आम्दानीको मार्गमा बढोत्तरी हुनाले जीवनमा नयाँ आयाम थपिने दिन हो। विदेशी परियोजनामा काम गरेमा सुसुप्त चाहनालाई जीवन्त तुल्याउन सकिनेछ। वैदेशिक प्रायोजनका काममा खुट्टा तान्ने र कुरा काट्ने शत्रुहरूसित सतर्कता अपनाउनुहोला। त्यस्तै बाचा गर्नेले धोका दिन सक्छन्। हटबट, शीघ्रता र क्रोध पनि आजको शत्रु हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि धार्मिक वा सामाजिक काममा खट्नु पर्दा घरायसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइने समय छ। तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय हो। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले भरिपूर्ण समय हो। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडेपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। व्यवसायीहरूका लागि परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। सार्वजनिक पदमा हुनुहुन्छ भने लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। चोटपटक वा दुर्घटनाबाट बच्न सावधानी अपनाउनु ठिक हुन्छ। अनि आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। विदेशी प्रायोजनको काममा आत्मविश्वासमा कमी आउन सक्छ। हरेक क्रियाकलापमा संयमता र हिम्मतको खाँचो हुनेछ। जुवा वा सट्टाबाजीमा धन लगानी गर्नु हानिकारक बन्नेछ। गृहिणीहरूका लागि अस्वस्थताका बावजुद काममा जुट्नै पर्ने परिस्थिति छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ।
प्रेम प्रसङ्गको कुरा गर्दा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो समेत हुन सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले मेसिन, कलपूर्जा, सवारी साधन र हात हतियार चलाउँदा सतर्कता अपनाउने समय हो। शरीरमा आलस्य, भ्रम र रिसरागले डेरा जमाउनेछ। अर्काको काममा मरिहत्ते गरी खट्दा समेत जस पाइँदैन। तथापि आजको दान धर्मले भविष्यमा फाइदा पुग्नेछ। बोलीमा सकेसम्म नियन्त्रण गर्नुहोला। कुरा गर्दा समेत उपयुक्त शब्दहरू छनौट गरेको जाति हुन्छ, किनकि आज धेर बोल्ने हुँदा आफ्नै कुराले समस्या निम्त्याउने दिन हो। यात्रामा निस्कँदै हुनुहुन्छ भने चोरी, जोखिम र सङ्कटप्रति चनाखो बन्नुहोला। गरी आएका काममा निरन्तरता दिनुहोला, तर कुनै पनि नयाँ कामको थालनी गर्नु हुँदैन। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वमृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउन पाइनेछ। दाम्पत्य जीवन स्मरणीय बन्नेछ। कार्यक्षेत्रमा पनि सोचेभन्दा राम्रै प्रतिफल मिल्नेछ। निजी वा व्यावसायिक जीवनमा देखिएका समस्यालाई निवारण गर्न सकिने समय हो। नयाँ चिजबीज र विषयवस्तुले आकर्षित तुल्याउनेछ र नयाँ परिवर्तनबाट आनन्दको अनुभूति समेत हुनेछ। नयाँ साथी वा साझेदार बनाउन पाइनेछ र गरेको प्रयासमा सफलता मिल्नेछ। सारांशमा आजको दिन मनफुरुङ्ग र हलुका भएको महसुस हुनेछ। विनोदी स्वभाव बन्ने तथा ख्यालठट्टा र कमेडीजन्य क्रियाकलापमा झुकाव बढ्ने सङ्केत छ। प्रणय भावमा चन्द्रगोचर रहेकाले व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। तर आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्र सोच्नुले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्न सक्छ। व्यापारीको कुरा गर्दा काम धन्दाबाट हिजो अस्ति झैँ फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा नयाँ कामतर्फ अग्रसर भइनेछ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीको मनोबल कमजोर बन्नेछ। आजको केही समय आफन्त वा घर परिवारका लागि छुट्याउनु पर्ने हुन्छ। परदेशको बसाइ छ भने उच्च महत्वाकांक्षा कायम राखी अघि बढ्ने प्रयास गर्नुहोस्। जहाँ दृढ इच्छा र सबल मानसिकता हुन्छ त्यहाँ दैवले पनि सघाउ पुर्याउने गर्दछ। गृहिणीहरूका लागि आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित भइनेछ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। छोराछोरीले मनको कुरो बुझ्नेछन्। प्रेम जीवनमा मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्ने दिन हो। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कुल पूजितायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज पुरुषार्थी काम गर्नाले समाजमा स्थापित बन्न मद्दत पुग्नेछ। रोकिएको काममा पुनः प्रयास गर्दा निकास पाउन सकिन्छ। न्याय, प्रशासन र खेलकुद नै कार्यक्षेत्र हो भने प्रतिस्पर्धीहरूलाई सजिलै पछि पारिनेछ। मुद्दा मामिला वा प्रशासनिक काममा आफ्नो पक्ष बलियो देखिन्छ। दिगो काम प्रारम्भ गर्न समयले साथ दिनेछ। बन्ने लागेको काममा विलम्ब हुने वा पुरा गर्न लगानी बढाउनु पर्ला, किनभने बाह्रौं भावमा चन्द्रमाको पूर्ण दृष्टि पर्ने हुँदा दैनिक व्यवहारमा खर्च बढ्ने दिन हो। त्यस्तै आज जेकी कटक गर्नु हुँदैन, जाई कटक गरेमा विजय प्राप्त हुनेछ। छैटौं भावमा रहेको चन्द्रमाको प्रभावले परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यापारीको कुरा गर्दा ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ, तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। नोकरी गर्नेका लागि कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ, तर आज रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा चिडचिडोपना बढ्ने समय भएकाले एउटै कामका लागि निकै खट्नुपर्ने हुन्छ। आज समय निकालेर परिवार र सङ्गी साथीसँग सम्पर्क गरेको राम्रो हुन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पति पत्नीका बीचमा उचित तालमेल कायम हुनेछ। यद्यपि एकअर्काको भावनाको कदर गर्नु समुचित हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन छ। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज सम्मान प्राप्तिको योग छ। विचारको कदर हुनेछ। परीक्षा वा प्रतियोगितामा विजयी भइनेछ। प्राज्ञिक, बौद्धिक र दार्शनिक क्रियाकलापका माध्यमबाट धनार्जन गर्ने पेसामा आबद्ध हुनुहुन्छ भने तपाईँका लागि आजको दिन अझ लाभदायक ठहरिनेछ। घरैमा बसी बसी हाँके ताकेका काममा सफलता पाउन सकिन्छ। सन्तति पक्ष र भाइ बहिनीले पनि खुसीको वातावरण बनाउनेछन्। बन्द व्यापार र पेसागत जीवनमा देखिएका चुनौती चिर्न विचार विमर्श गरिनेछ। प्रेमिल वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने समय हो अनि खानपान, मौज मस्ती र मनोरञ्जनको कार्यक्रम राख्न सकिनेछ। विद्या स्थानमा चन्द्रमा रहेकाले आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन हो। ज्ञान, आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। व्यापारबाटाको कुरा गर्दा छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। जागिरेको कुरा गर्दा बुद्धिले भाव पाउने समय हो। लेखन, कला वा सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापमा रुचि राख्नुहुन्छ भने आज सहकर्मीका माझमा प्रतिष्ठित बन्न पाइनेछ। वैदेशिक प्रायोजनका काममा कार्य पद्धतिमा सुधार हुनेछ। सामाजिक संस्थामा कार्यरत हुनुहुन्छ भने विशेष सफलता पाउन सक्नुहुन्छ। सिनियर्सको मुखबाट प्रशंसा सुन्न पाइनेछ। गृहिणीहरूका लागि मनफुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट राम्रो समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मोज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घरेसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आम्दानी हुने दिन हो। सार्वजनिक पदमा हुनुहुन्छ भने परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्यवहार थपिने दिन हो। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्ने पर्ने काममा विलम्ब हुनेछ। विदेशी प्रायोजनको काममा अनुभव वा सिपको प्रयोग गरी आम्दानी बढाउन सकिनेछ। आन्तरिक प्रतिभा वा अभिव्यक्तिगत कलाको प्रस्तुति गर्दै मानसम्मान समेत जुटाउन सकिनेछ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्नेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि घर परिवारमा सँगै बस्नेले बाध्यतात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रायोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले जिद्दीपन र घमण्ड बढ्ने समय हो। परिणामतः काम बिग्रने र सहयोगीसित असमझदारी बढ्ने सम्भावना हुन्छ। मान्यजन वा अभिभावक वर्ग पनि रुष्ट हुन सक्छन्। सम्पत्ति वा करियरका बारेमा चिन्ता बढ्नेछ। विगतमा कुनै गल्ती गर्नुभएको छ भने त्यसले पनि पिरोल्न सक्छ।
कृषि चौपाया र बन्द व्यापारबाट सामान्यतया लाभ नै हुने दिन हो। कार्यक्षेत्रमा पनि राम्रै देखिन्छ, तर याद गर्नुहोला, रोमान्स र प्रेम प्रसङ्गका बारेमा व्यवस्था गर्नु हुँदैन। घर परिवार र प्रेमी प्रेमिकाका लागि समय छुट्याउनुपर्छ। त्यस्तै खर्च वर्षमा पनि नियन्त्रण गर्नुपर्छ, किनकि आजको बचतले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बगलामुखी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज हैसियतमा वृद्धि हुने दिन हो। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। हाँके ताकेका र चिताएका काममा सफल भइनेछ। उद्देश्य र आकांक्षा पूर्ण हुनेछन्। शुभ वा माङ्गलिक कार्यक्रम उप विचार विमर्श वा छलफल हुन सक्छ, जसमा परिवारका सबै सदस्यहरूले उत्साहपूर्वक सहभागिता जनाउनेछन्। धार्मिक वा सामाजिक काममा सहभागी भइनेछ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण पनि हुन सक्छ। खाँचो परेका व्यक्तिलाई सहयोग गरिनेछ। कुनै दुर्घटना वा अपमानका कारण तपाईँको मनोबलमा कमी आउने छैन। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। आम्दानीमा कमी आउने छैन। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ। साथै मन्दिरमा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइने समय छ। परदेशको बसाइ छ भने भइपरि आउने काममा खर्च बढ्ने दिन हो। स्वार्थ पूरा गर्न जोखिम मोल्ने काम नगर्नुहोला, नत्र झन्झटमा पर्न सकिन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम जीवनमा एकापसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज व्यक्तिगत खुसी र सुख सुविधाका लागि केही रकम खर्च गरौँ गरौँ लाग्न सक्छ, तर यी खर्चको तपाईँको दिनचर्यामा खास प्रभाव पर्ने छैन, किनकि आर्थिक दृष्टिकोणले आज गजबको समय छ। सम्पर्क र सम्बन्धको दायरा फराकिलो बन्नेछ। सिनियर्स वा म्यानेजरको प्रशंसा र स्याबासी पाउने दिन हो। वैवाहिक प्रस्ताव प्राप्त हुन सक्छ अथवा प्रेम सम्बन्धका बारेमा पारिवारिक स्वीकृति प्राप्त हुनेछ। आम्दानी र घाटाको अवस्था बुझेर मात्र सम्पत्ति सम्बन्ध निर्णय गर्नुपर्ने दिन हो, किनभने पैसाको अभावले असुरक्षाका भाव निम्तिन सक्छ अनि धन बढी भयो भने पनि भोगविलास र आनन्दप्रति मनको आकर्षण रहनेछ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले धन प्राप्तिको योग बनेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। व्यवसायीहरूका लागि खाता पातालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापट्टिको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। नोकरी गर्नेका लागि आन्तरिक क्षमताको प्रयोग गरी वा मुख र हावभावकै माध्यमबाट कुनै विशेष अवसर फुत्काउन सक्नुहुन्छ। अतिरिक्त आम्दानीका लागि मिहिनेत गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा चुनौती झेलेर सफलता प्राप्त गर्ने समय छ। खिसीठेउरी गर्नेहरू र प्रतिस्पर्धीमाथि विजय प्राप्त हुनेछ। तथापि झैझगडा र विवादबाट टाढा रहनु ठिक हुन्छ। गृहिणीहरूका लागि मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर भएको महसुस हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिनेछ।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यस्तो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।